ल, म चाहिँ आज भोजपुरसम्मको यात्रा गरिरहेको छु। छोरा छोरी बाबा र भाइसँग हिँडिराखेको छु। यहाँ दिङ्ला बजारदेखि हिँडेँ। अब तपाईँहरूलाई बिच बिचमा बाटोमा कस्तो छ त्यसरी म पनि देखाउने छु। यो चाहिँ दिङ्ला बजारको यो बजार लाग्ने ठाउँ, यो शनिबार बजार लाग्ने ठाउँ यहाँ चाहिँ छ। हामी यहाँ पुगिसक्यौँ। अब आज हामी चाहिँ सगालको बजारमा हिजो बाटो जान्थ्यौँ भने आज चाहिँ हामी साम्पाङको बाटो जाँदैछौँ। बाटो खराब भएको थियो, हिजो बेलुका पानी पऱ्यो नि त, त्यही भएर।
स्टार्टमा हुनुपर्ने त नि, नहुँदा त न्युट्रलमै जान्छ।
हामी चाहिँ खाल्टो बाटो आइपुग्यौँ। खाल्टो बाटोदेखि चाहिँ तिनतले सुन्तले हुँदै भोजपुर पुगिन्छ। यस्तो छ बाटो, राम्रै छ बाटो चाहिँ। पानी परेर पनि त्यस्तो साह्रो खोलिएको त रहेन रहेछ। ठिक छ यतिको बाटो, पाहाडको बाटो यस्तै हो। ल हेर्नुहोस् है, हाम्रो पाहाडको बाटो चाहिँ यस्तो छ।
मलाई
भाइको ड्राइभिङ पनि देखाइदिनु है, खतरा
भाइ यहाँ चाहिँ माइला भाइ, यहाँ छोरी ड्राइभ गरिराख्नु भएको छ भाइ चाहिँ।
पछाडि पछाडि।
अनि यता खोइ बाबाहरू त आउनै भएको रहेन रहेछ। ल यस्तो छ हाम्रो चाहिँ कुहिरो छ्याप्पै आइहाल्छ नि त फेरि एकैछिनमा कुहिरो त।
आउनुहुन्छ।
बाटोमा ऐसेलु भेटेर यहाँ हामी चाहिँ अब ऐसेलु खान लागिराखेको छौँ। थोरै पाकेको रहेन रहेछ हौ। यहाँ रोसी बाबाहरू आउँदै हुन्छ। बाबा ऐसेलु रहेछ यहाँ।
यिनीहरू कहाँ आएर छ?
भोजपुर हिँडेको अरे, यतै आउँदैछ।
कता
को बाबा
चमारेको छोरा।
कहाँ भेटेको?
अझै अघि
देखिनँ त हौ मैले। ल ल बाटो चाहिँ यस्तै छ है हाम्रो भोजपुर जाने बाटो। यो चाहिँ तिनतलेदेखि यता सुन्तले पुग्ने बाटोमा हो। यस्तो बिचमा ल ठिक्क हामी आमा छोरी हिँडिरहेको थियौँ। फेरि एउटा यहाँ भाइ बाबाले चिन्नु भएको रहेछ, उहाँ भाइलाई चाहिँ अनि ठिक्क अनि छोरीलाई सिङ्गल हुनु रहेछ, त्यहीँ लगाइदिएको छु। अलिक सजिलो भइरहेको छ, नभए गाह्रो भइरहेको थियो एउटा बाइकमा दुई दुईजना आउँदा। त्यस्तै छ, कुहिरो लागेर बाटोहरू कुहिरोले पनि के यो चाहिँ हाम्रो यो के भन्ने ठाउँ पो हो, यसलाई त के पो भन्छ हौ। यहाँ चाहिँ एउटा घर छ। यस्तै बाटोहरू एकदम मर्मत भइराखेको रहेछ, एकदम उन्नतिको लागि बाटो चाहिँ अब पछि पिच हुनेवाला हो यो बाटो चाहिँ। तिमीलाई भोजपुर जोडिने पिच यस्तै छ, काम भइरहेछ। अब अहिले त बर्खा लागेको छ, बर्खामा यस्तै हो बाटो, त्यही पनि राम्रो छ। यतिको बाटोमा हिँड्नु पाउँदा खुसी नै छु। यस्तो छ। यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन। अर्किड खोला पनि रहेछ। ल फेरि अब ला के भएछ फेरि पल्टेछ पो त ला।
भाँसिएको होला।
ए भाँसिएछ ल। यो अलकत्र लिएको गाडी चाहिँ यस्तो भएर ढलेछ। ए भाँसिएछ। ल हामी चाहिँ अब बाख्रा आइपुग्यौँ। भाइ र म चाहिँ बाबा र मेरो भाइ चाहिँ पछाडि हुनुहुन्छ, आएको छैन बिस्तारै आउँछ।
म त आएको
बाख्रा चाहिँ यस्तै छ है।
बाघ
बाख्रा चाहिँ यहाँ चाहिँ राखिएको छ। अनि बाघको के पर बाघको यस्तो चिन्नु छ, त्यही भएर त्यसरी चाहिँ बाघको भनेर चिनिन्छ। ल यहाँ पर्फेक्ट। ल यस्तो खाका
एउटा सिमेन्ट तानौँ न। ल
बाघ खोर चाहिँ यस्तो छ है। एकदम यहाँ पनि अब पिच हुनलाई ढुङ्गाहरू थुपारेर यस्तो तयारी रहेछ।
बाघको स्ट्याचु चाहिँ यो यस्तो छ। एजेलिया रहेछ यहाँ चाहिँ फुल। बाबा र मेरो छोरा चाहिँ आउँदै हुनुहुन्छ। जाउँ होला बाबा, उतै बस्नु होला। हामी चाहिँ फेरि अहिले यहाँ धाफर्क भन्ने ठाउँमा आइपुग्यौँ। धाफर्क चाहिँ अब धाफर्कदेखि चाहिँ साह्रो राम्रो दावाहरू देख्यो, तर कुहिरो लागिराखेको छ अहिले चाहिँ। धाफर्क भन्ने ठाउँ चाहिँ यहाँ छ। धाफर्क यो सल्लाहगारी रहेछ, उहिले सल्लाहहरू रोप्नु भएको थियो। म फुटबल खेल्नु भलिबल खेल्नु आउँदाखेरि हामी सानो सानो केटाकेटीमा आउँदाखेरि चाहिँ सानो सानो बिरुवा थियो, अहिले चाहिँ यत्रो यत्रो भइसकेको छ, अहिले त ठुल्ठुलो भइसकेको छ। अब यो कामहरूको लागि प्रयोगमा आउने बेला पनि भइसकेको छ। यस्तै छ। ढाकफर्कामा चाहिँ
सल्लाहकारी सल्लाहकारी।
एउटा शेर्पा स्कुल छ। ढाकफर्का भन्ने ठाउँमा चाहिँ यो शेर्पा स्कुल चाहिँ अब ल यता ढाकफर्काको शेर्पा स्कुल चाहिँ यहाँ छ। यस्तो छ है, सल्लाहहरू रोपेर राम्रो गर्नुभएको छ। यही हो है हाम्रो ढाकफर्काको शेर्पा स्कुल भनेको चाहिँ। शेर्पा भाषामा पढाइन्छ यो स्कुलमा चाहिँ। यस्तै छ। भोजपुर पुग्न पुग्न लाग्यो, कुहिरो लागिराखेको छ साह्रो। भोजपुर बजारको सिद्धकाली मन्दिर हामी चाहिँ आइपुगिसक्यौँ। जाउँ बाबा, लु हिँड्नु।
त्यहाँ के के किन्ने
पहिले यहाँ मन्दिर दर्शन गर्ने अनि
त्यो एउटा जकेट लगाएको फोटो खिचिदिउँ, त्यही भएर जकेट झुकाएको मैले।
बाबा पप्निस छोरा। ल आइज भाइ। ल हामी चाहिँ सिद्धकाली मन्दिर छिरिसक्यौँ। भोजपुर बजारको एकदम प्रसिद्ध। भोजपुर आउँदाखेरि तपाईँहरू पनि एकदम पस्नु होला।
भोग्ने।
यस्तो छ। हो र होइन होला, हो हुन्छ, लगाइरहेछ त।
मेरो फोटो खिचिदिउँ।
परेवा यस्तो छ।
आमा खिचिदिउँ न।
ल यस्तै छ है मन्दिरहरू। मन्दिरहरू चाहिँ यो मन्दिरबाट देखिएको भ्यू चाहिँ यो यस्तो छ। यहाँ हो, यस्तो छ है हजुर। हो छोरीको बार्गेनिङ।
पैसा देऊ न त माल परे बेसी लेख्यो।
पैसा दिएको, पैसा पैसा निक्लिनु गाह्रो पऱ्यो क्या रुचीलाई।
ए अघि दिइसक्यो दादाले।
हो बुनुसँग लिँदैन। ल।
पप्नेशले आज केस काटेको। भिन्टुना होटल चाहिँ यस्तो रहेछ, यताबाट छिर्ने बाटो रहेछ, यो पछाडिबाट भिन्टुना होटल। ल आइज भित्र यस्तो।
त्यहाँ अहिले जाने बेला म कपाल मिलाउँछु नि त।
आइज छिटो। के लिन
कपाल मिलाउँछु यस्तै यतापट्टि यत्रो लामो छ।
मिलान टाइम भयो भने यस्तो रहेछ। तलै गएर मिलाउँदा हुन्छ घरमा। माथि हो कि कता हो? खै रोसी कहाँ गयो? के खालको होला यस्तो बङ्गला सिँढी सिँढी रहेछ, यस्तो रहेछ। भिन्टुना होटलको गेस्टहरूको लागि यो चाहिँ रुम। हामी चाहिँ भोजपुर बजारको भिन्टुना होटलमा आइपुग्यौँ। यहाँदेखि के के भ्यू देखिँदो रहेछ त? ए फुटबल ग्राउन्ड अलिअलि देखिँदो रहेछ त्यहाँ।
यहाँ यस्तो रहेछ बजार। अनि यहाँ यस्तो ग्लोबल रङ्गशाला चाहिँ त्यहाँ रहेछ। ए यता रहेछ त, यस्तो रहेछ यहाँ ठाउँ। यहाँदेखि चाहिँ भोजपुर बजार पुरै देखिँदो रहेछ है। ल हेर्नुहोस्, भोजपुर बजार यस्तो देखिन्छ, सबै देखिँदो रहेछ है। माथिदेखिको पानी ट्याङ्कीदेखिको लिएर सबै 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 यसरी देखिँदो रहेछ हाम्रो भोजपुर बजार चाहिँ। ऊ त्यो अलिकति देखिएको चाहिँ रङ्गशाला, यो देखिएको चाहिँ रङ्गशाला रहेछ यहाँनिर भोजपुरको। राम्रो बनाएको रहेछ।
काम गर्छ हौ, मोबाइल फोटोहरू सेवा गरौँ। तिम्रो अगाडि यताको मात्रै घटाउनु पर्ने त।
यस्तो रहेछ यहाँको ढुनढुनाको चाहिँ।
यहाँ फोटो खिच्नुको लागि त उयो गर्दा भइगयो त, एकपाटि फर्काउँदा।
चाहिँ खाना लागिरहेको छौँ बाबाहरू।
भने आधा घन्टाको पो लाग्यो।
हामी चाहिँ काम सकेर लाग्यौँ है उकालो भोजपुर जिल्लालाई छोडेर। अब चाहिँ हामी चाहिँ खाना खाने फर्किँदैछौँ। अनि यहाँ माथि चाहिँ गुम्बा रहेछ, यस्तो छ चार भन्ने घर है। माथि के रहेछ, पानी ट्याङ्की मुनितिर घर छ है यस्तो रहेछ। यस्तो छ बजारहरू। अन्त सुन्तले आइपुग्ने बेलामा चाहिँ यस्तो पानी पऱ्यो, यस्तो कुहिरोले कस्तो पानी परिगयो बिच बाटोमा। यात्रा कठिनाइ छ। हामी चाहिँ फर्किँदैछौँ। बिहान चाहिँ सुन्तलेको फोटो भिडियो बनाउनु पाएन, अहिले चाहिँ बनाइरहेको छु, हेरिदिनु होला। यता चाहिँ पानी परिरहेको छ, त्यता दावातिर भन्ने चाहिँ घाम लागिरहेको छ। के गर्नु, यस्तै छ है हाम्रो सुन्तले डाँडा भनेको चाहिँ पानी परिराखेको छ, ठुलै पानी परेछ नि हौ, रिसायो कि। अनि यता पानी परिरहेको छ, यता चाहिँ घाम लागिरहेको छ दावा भन्ने ठाउँतिर चाहिँ।
तर यता त ठुलो पानी पऱ्यो।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।